राम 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 राम, हेर प्लास्टिक पनि कसले उडाएर ल्याउँछ, हावाकै काम त होला नि गाँठे।
आप्टारे बा, के गर्दै?
मास्टरी नानी, ए मैले त प्लास्टिक टिपिरहेको छु। अब यो प्लास्टिकलाई मजासँग उ त्यो झोलामा जम्मा पारेको छु, अनि आगो फुकेर ताप्दै बस्ने विचार छ क्या मेरो।
घरबाट निस्किने यस्ता फोहोर जन्ने प्लास्टिकहरूलाई यस्तो सुइरोमा उनेर राख्नुपर्छ। तपाईँले यसरी उनेर राखेको प्लास्टिकहरूलाई चाहिँ सुइरो कार्यक्रम नारायणघाटले लैजान्छ। प्लास्टिकहरूलाई बेचेर आएको पैसाले चाहिँ उहाँहरूले अनाथ बालबालिकाहरूलाई पढाउन मद्दत गर्दै आइरहनु भएको छ।
ओहो, कुरो त खतरा रहेछ नि। होइन, रेडियोतिर सुन्न त सुन्या हो, प्लास्टिक बाल्यो भने प्रदूषण फैलिन्छ, यो माटोमा गाडेर पनि गड्दैन भनेर के गर्नु? नानीदेखि लागेको बानी चेन्ज भएको थिएन। अब नानीले फ्याट्ट सम्झाइदिएर अब चाहिँ म सुध्रेँ है नानी। ए यो सुइरो मेरै लागि त होला नि होइन? अब त म सबै प्लास्टिक सुइरोमा उनी उनी राख्छु।
तपाईँको घर आँगनमा भएको प्लास्टिक जन्य फोहोर सुइरोमा उनेर राखिदिनुहोस्। त्यो सुइरोमा भएको प्लास्टिकलाई पुनः प्रशोधन गरी विभिन्न सामानहरू बनाउन सकिन्छ र त्यसबाट प्राप्त भएको पैसाले अनाथ बालबालिकालाई पढाउनका लागि प्रयोग गरिँदै आइएको छ र आगामी दिनमा पनि प्रयोग भइरहनेछ। मानवीय सेवाको कार्यमा सबै मिलेर हातेमालो गरौँ। सुइरो कार्यक्रम नारायणगढ।